हेलो हाई नमस्कार, I love you everyone. आजको भ्लग भनेको चाहिँ हामी जाँते लेटाङ नगरपालिका वडा नम्बर 9 मा चाहिँ सुँगुर लिनु आउनु भनेर चाहिँ अब हामीलाई फोन आइसकेपछि अब हामी चाहिँ 17 सिटी हेलिकप्टर लिएर जानु चाहिँ भन्नु मिलेन। अहिले चाहिँ यो रातो हाम्रो थोत्रे स्कुटी दुःख सुखको साथी कहाँ कतिखेर कहाँ बिग्रिन्छ भन्ने कुरा थाहा हुँदैन होइन। अस्ति एक दिन ठेल्दै पनि पुगेको थियौँ साथीहरू। अब हामी हजुरहरूलाई आजको भ्लगमा चाहिँ जाँतेमा बुढी आमा हुनुहुन्छ, उहाँले चाहिँ यस्तो मजाले मिलाएर पनि दिनुहुन्छ सुँगुर भने मलाई आफ्नै छोरा जस्तो पनि ठान्नुहुन्छ। जाँते 9 नम्बर चाहिँ अब आज हजुरहरूलाई म भिजिट गराउँछु है साथीहरू। साथीहरू अब चाहिँ हाम्रो हसमुख भाइ ब्याक गियरमा देखिरहनु भएको छ। हसमुख भाइले चाहिँ अब हाम्रो यो स्कुटी स्टार्ट गरेर हामी चाहिँ अब जाँतेको लागि चमाचम ब्युटिफुल लभली सुँगुरहरू छ अरे, सुँगुर लिनुको लागि साथीहरू जाँदैछौँ है। अब चाहिँ हामी ठ्याक्क यहाँबाट राइट लिन्छौँ है। अब हामी पूर्व लाग्नुपर्छ भने यो चाहिँ शनिबारको दिन लाग्ने हाट बजार है साथीहरू। यहाँ चाहिँ शनिबारको दिन चाहिँ हाट बजार लाग्छ साथीहरू। यो चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 4 मा पर्छ है। एकदम मजाको व्यवस्थित छ हाम्रो हाट बजार पनि। हामी चाहिँ अहिले अब खेरुवातिर जाँदैछौँ, खेरुवातिर आउँदैछ है साथीहरू। हजुरहरूलाई शनिले खास्टो उडाएको छ भने पनि यो शनि मन्दिरमा आएर पूजा गर्नुहोला। अहिले चाहिँ हामी खेरुवा 5तिर छौँ साथीहरू है। हाम्रो हसमुख भाइले गाडी कुदाइरहेको छ, म पछाडिपट्टि बसेर पुरा भिडियो सुट गरिरहेको छु साथीहरू। खेरुवा 5 नम्बर हो यो चाहिँ, भनेको चाहिँ मदन भण्डारी लोकमार्ग है साथीहरू। अहिले चाहिँ फेरि अब ठ्याक्क यसो सम्झे हिजोको भ्लगमा हजुरहरूलाई मैले जग्गाको बारेमा पनि अलिअलि भनेको थिएँ है। अब यताबाट जाँदा जाँदै चाहिँ ठ्याक्क अब यहाँ पनि मेरो एउटा 24 धुरको टुक्रा छ होइन, हजुरहरूलाई यसो भिजिट पनि गराइदिनु पर्यो। अब पशुपतिको दर्शन अनि सिद्राको व्यापार भन्छ नि, त्यो सिद्राको व्यापारको लागि पनि ठ्याक्क हजुरहरूलाई म अलिकति भिजिट गराइदिन्छु साथीहरू, यसो हेरिदिनु होला। जग्गा चाहिँ मैले ठ्याक्कै बिर्सेँ कि जस्तो पनि लाग्छ, तर याद त भइहाल्छ नि होइन, आफ्नो जग्गा हो, याद हुन्छ साथीहरू। अब हजुरहरू कोही त्यस्तो जग्गा लिने इच्छुक हुनुहुन्छ भने पनि साथीहरू मलाई सम्झनु होला है। यहाँ म हजुरहरूलाई जग्गा देखाइदिन्छु, एकदम लभली सुपर है, बवाल छ। लगभग अब मेरो जग्गा भएको ठाउँमा आइपुगेको छ है साथीहरू। अहिले चाहिँ म ठ्याक्कै जग्गा भएको ठाउँमा आइसकेको छु भने है, एकदम रुमाले आकारको जग्गा छ, पूर्व फर्केको। अब यो बाटो भन्नुहुन्छ भने चाहिँ लगभग अब 16 फुटे बाटो हो। त्यतिखेर चाहिँ अब 16 फुटेलाई चाहिँ मान्यता दिन्थ्यो होइन। यो 16 फुटे बाटो हो, पूर्व फर्केको घडेरी भने यतापट्टि दक्षिणपट्टि पनि मुखै हो होइन, दक्षिणपट्टि पनि मुखै हो र पूर्वपट्टि पनि मुखै हो। एकदम राम्रो चटक्क परेको रुमाले जग्गा छ। हजुरहरूलाई चाहिएमा चाहिँ लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई सम्झनु होला साथीहरू। अब यति भन्दै चाहिँ अब हामी फेरि आफ्नो गन्तव्यतिर बुढी आमालाई भेट्नुको लागि सुँगुर लिनुको लागि जाँते जाँदैछौँ है साथीहरू। तपाईँहरूलाई भन्नु पर्दैन, ठ्याक्क माथिल्लोपट्टि धराने चोकको बाटो र यो तल्लोपट्टि मदन भण्डारी लोकमार्ग बाटोको ठ्याक्क बिच सेन्टरमा छ यो जग्गा चाहिँ है। पूर्व र दक्षिण फर्केको, पूर्व र दक्षिणको मुख भनेको लगभग बराबर छ, चारपट्टि यस्तो दामी छ है। बिचमा घर बनाउने, दुईपट्टि कम्पाउन्ड लाएर चट्ट दुईपट्टि गेट बनाएर चट्ट वरिपरि गार्डनहरू बनाएर मजासँगले बस्नु सक्नुहुनेछ है साथीहरू। हजुरहरूलाई यो खालको घडेरी चाहियो भने चाहिँ मैले हिजो पनि भने, अब त्यस्तो होटल व्यवसाय खोल्ने, होमस्टे स्टाइलले खोल्ने हो भने चाहिँ मसँग 5 रोपनी घडेरी माथि गुवाबारीदेखि माथि पनि छ है। म त्यो चाहिँ हजुरहरूलाई कुनै दिन भिजिट गराउने छु, किनभने अहिले चाहिँ अलिकति अब समय पनि छैन हामीसँग होइन, त्यो भएर देखाउने छु त्यतिखेरै है साथीहरू। ल अब यो चाहिँ फेरि मदन भण्डारी लोकमार्ग आयो है, लगभग 150 मिटर भनौँ न, 150 मिटर यता मदन भण्डारी लोकमार्गको बाटो हो भने उता माथिल्लोपट्टि धराने चोक पनि त्यति नै 150 मिटरकै फरकमा छ, बिचमा छ घडेरी चाहिँ।
साथीहरू, अब जाँदै गर्दा यहाँ पनि छ मेरो एउटा घडेरी। मैले हिजो लगाएको भ्लग, हिजोको भ्लग भनेको चाहिँ यहाँको घडेरीको लगाएको हो साथीहरू। म साथीहरूलाई अलिअलि भिजिट गराइदिन्छु। साथीहरू, अब जाँते जाने क्रममा चाहिँ बाटो यही पर्छ होइन, यतैबाट जानुपर्ने हुन्छ। यो घडेरी हो, यो घडेरी पनि बिक्रीमा छ। हिजो मैले लगाएको भिडियोमा लगाएको चाहिँ यही घडेरी हो साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट त छ, तर यो चाहिँ दक्षिण फर्केको छ। I am so sorry. अब हाइवेको जग्गा हो, एकदम राम्रो जग्गा छ, हेर्नु होला। यो देखिरहनु भएको छ तपाईँहरूले। यो भनेको चाहिँ मदन भण्डारी लोकमार्ग हो साथीहरू है। अब हामी चाहिँ फेरि बुढी बोजूकोमा, बुढी आमाकोमा जाँदैछौँ। ल साथीहरू, हिजो लगाएको यहाँको पनि हो भ्लग है, यो घरदेखि मासतिरको जग्गा पनि हो। अब चाहिँ हामी जाँते र खेरुवाको बोर्डर, यो चाहिँ अब मोरङ्गे पुलतिर हामी आइपुग्यौँ। लगभग अब जाँते जोडिन्छ, यहाँदेखि उता चाहिँ जाँते हो होइन, 9 नम्बर पर्छ। यो मोरङ्गे पुलबाट चाहिँ हामी अब पारी गएपछि ठ्याक्क जाँते, यतापट्टि लेटाङ खेरुवा हो भने उता चाहिँ लेटाङ जाँते। साथीहरू, यो चाहिँ मोरङ्गे पुल है। यहाँ हजुरहरूले कसले टिकटक बनाउनु भएको छ होइन, कमेन्ट गर्नु होला। मोरङ्गे पुलमा पनि टिकटक बनाएका थिएँ भनेर है साथीहरू। यो चाहिँ अब जाँते है, जाँते लाग्यो। अब यो चाहिँ बुढौली चोक हो साथीहरू। बुढौली चोक मजाको छ। फर्स्ट स्टार्टिङमा नै बुढौली चोक आउँछ साथीहरू है। अब बुढौली चोक हुँदै हामी चाहिँ अब फेसबुक चोक, पारवाङ चोक हुँदै हुँदै चाहिँ अब हामी ठ्याक्क मदन चोकदेखि फेरि राइट दक्षिणतिर लिनुपर्ने हुन्छ सुँगुर लिनुको लागि चाहिँ साथीहरू। एकदम दामी छ जाँते पनि है, मजाको रमाइलो ठाउँ। मासतिर पनि सबै पहाडै पहाडले छेकिएको छ। एउटा जम्बो कोक दिनु न, जम्बो कोक दिनु है, दुईवटा सिगर आइस चुरोट पनि दिनु न। ए कोकमा त्यो पनि फ्री हो? ल सबैले चाहिँ दिँदैन है यो चाहिँ फेरि दाइ। ल जम्बो कोकमा चाहिँ सानो फेन्टा फ्री रहेछ है। सबै पसलहरू चाहिँ दिँदैन यो, अब ठुल्ठुलो पसलहरू चाहिँ दिन्छ है। फाइनली हामी चाहिँ अहिले जाँतेमा मदन चोकमा आइसकेको छौँ है साथीहरू। झोला लगाइदिनु त। फाइनली हामी चाहिँ अहिले ठ्याक्क जाँतेमा आएको छौँ भने जाँते यो चाहिँ मदन चोक हो। पहिले यहाँनिर ठ्याक्क आइसक्रिम बेच्दै गरेको ठाउँमा चाहिँ देखि माथिल्लोपट्टि बिचमा मदन भण्डारीको चाहिँ मूर्ति थियो, शालिग थियो होइन। त्यो चाहिँ अब यो मदन भण्डारी लोकमार्गले गर्दाखेरि हटाएर चाहिँ अहिले खाली छ। अब यहाँदेखि दक्षिणतिर हामी जानुपर्ने हो, राइट साइड। सिधा त्यता गयो भने चाहिँ पथरी पुग्छ भने मासतिर जाँते 1 नम्बरतिर पुगिन्छ, सरी जाँते सिरान पुगिन्छ भने यहाँदेखि सिधै गयो भने चाहिँ फेरि तपाईँहरू काँक्रे भिट्टासम्म चाहिँ पुग्नुहुन्छ है साथीहरू। अब चाहिँ हामी आमैकोतिर, बुढी आमैकोतिर सुँगुर हेर्नुको लागि लगभग लगभग हाम्रो गन्तव्य आइपुग्ने बेला भएको छ। धन्यवाद दाजु। ल अब अघि मैले भनिसकिहालेँ, अब जाँते बजारदेखि चाहिँ ठ्याक्क हामी लेफ्ट लिनुपर्छ। यहाँदेखि यता जाँदा चाहिँ पथरी पुगिन्छ है साथीहरू। अब हाम्रो गन्तव्य नजिकिँदै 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 आइसकेछ भने यो स्कुटी राखेदेखि तल्लोपट्टिबाट फेरि हामी राइट लिनुपर्छ अनि आमैको घर आइपुग्छ फाइनली। ल हाम्रो आमैको घर आइपुग्यो भन्दा पनि हुन्छ है। आमा मैले किनिदिएको पाडी त कत्रो भएछ त हौ नाना। पाडी नि होइन, पाडी कि पाडा पो? पाडा। अब यसलाई पनि कारवाही गर्ने बेला भयो है नाना। अब यसले चाहिँ अब यसपालिको हरियो झारपात घिचिसकेपछि यसलाई ढुङ्ग्राउनु पर्छ। त्यो चिसोले त भयो त। कता हिँड्नु आउनै नाना यता। आमा, ए आमा, आमा कता हुनुहुन्छ हौ? नानाहरू कता हुनुहुन्छ? हजुर। ए आमाले खानुहुन्छ क्या सिगरेट। मेरो आमा सेवा,
भाग्यमानी।
नाना सेवा। ल हामी
धेरै हरायो त।
हामी राईहरूले चाहिँ अब नमस्कार भनेको चाहिँ सेवा भन्छौँ है। हजुरहरूले के भन्नुहुन्छ? धेरै पछि आयो नि आमा, याद त आउँछ नि, यो बाटो हिँड्छु कति होइन, अब कामै पर्दैन, काम पर्दा मात्रै आइन्छ आमा, के गर्नु? कता छ बोसे चाहिँ सुँगुर?
त्यही त, अनि कि कता पो कि कहिले पनि आएन कि बिरामी पो हुँदैछ कि भन्नु।
ए होइन, के बिरामी हुनु यत्रो
कि सुँगुर काट्नु पो छोडो कि सन्चो हुँदैछ कि भन्नु।
काट्छु नि नानासँग। टिकटकमा त हामी छैनौँ र साथी हो, चलाउनु हुन्न। पल्लो पल्लो घरको चाहिँ आमा सुँगुर। यहाँ आमा यो चिसोहरू ल्याइदिएको छौँ। नाना यो फुटाउनु है,
अनि कसरी ल्याएर
हजुर
नाना फुटाउनु अरे।
चिसो फुटाउनु। यो रोटी लु आइज भाइ, लु यता लु आमा, म हेर्नु अहिले सुँगुर।
आलै मेरो छोरो
नाना कता जानुभयो? भैँसी बोकेर भैँसी डोर्याउँदै जानुभएको छ। ल साथीहरू, अब चाहिँ हाम्रो दिदीको सुँगुर हेर्नुको लागि आएको छौँ, आइपुग्यौँ। सुँगुर चाहिँ सानो सानै रहेछ। यो सुँगुर नाना आमा, यो त सानो छ त हौ, चिचिलै छ नि त हौ यो सुँगुर त। अनि आमा यसलाई त डल्लै बेलबारीतिर पो कार। आज के बार हो? शुक्रबार, भोलि शनिबार, आइतबार, सोमबार, सोमबार बेलबारी। बुच्चा कि बुच्ची रे? बुच्चा चाहिँ सानोहरू त डल्लो डल्लै, ठुलो चाहिँ के यस्तो हुन्छ क्या आमा।
लानु।
अब सानो सुँगुर चाहिँ तपाईँको खर्च पनि त्यति नै आउँछ। अब एउटा सुँगुर बनाएको 1000 पनि लान्छ बनाउनेले। ठुलो सुँगुर काट्दा पनि 1000 पनि हो, सानो सुँगुर काट्दा पनि 1000 पनि हो एउटाको।
एउटाको।
अब सानो सुँगुर अलिकति महँगो पनि पर्छ होइन, ठुलो एउटा काट्यो भने ढ्याप्पै दिनभरि पनि पुग्यो नि त। अब यस्तो खालको त अनि तपाईँको 4टा 5वटा मारी बस्नुपर्छ आमा, अनि गाह्रो हुन्छ क्या।
अनि यस्तोहरू चाहिँ
यस्तोहरू पनि बिक्री हुन्छ, लान्छौँ लानु त। तर यो चाहिँ खैरो रहेछ, यो चाहिँ किन पाल्नु खोज्दैन क्या मान्छेले आमा। यो खालको सुँगुर चाहिँ यो खालको यो यस्तो यो पुत्लेहरू चाहिँ लानु खोज्दैन। अब के अनुहार अलिक परेको हुनु पर्यो होइन। खुट्टाहरू त ठिकै रहेछ, टिक्रिक टिक्रिक टेक्ने रहेछ, भालु खुट्टे रहेछ, तर खुट्टा सानो सानो रहेछ, मसिनो मसिनो। बिहान आमाहरूको सुँगुरले हजुर
उयो अलिक दिन उयो गरेर नलाउने, ब्याउनु नलाउने।
पोस्याएर बेच्नु हुने। अब त्यसो भने अलिक पछि मात्रै बेच्नु, अहिले काठमाडौँको मान्छेहरू आएको छैन, लाँदैन। माउ सुँगुरहरू भनेको चाहिँ ससेस फ्याक्ट्रीमा लान्छ क्या आमा, ससेस बनाउनु। त्यो यति नै अब केटाकेटीले हगे जस्तो यत्रो यत्रो लेन्डा जस्तो हुँदैन, त्यो पुरा फुल जस्तो फुरुरुरुरुरु बनाएर खुवाउँछ, दिन्छ नि होटेलतिर, महँगो महँगो होटेलमा। त्यो हामीले सिन्काले घोचेर घिच्ने त्यही हो, त्यही बनाउँछ माउ सुँगुरको।
मासु त्यसको काम त्यस्तो।
त्यसको काम त्यस्तो आमा। अनि त्यही चाहिँ हामी महँगो लाएर घिच्छौँ पनि।
अनि ब्याउनु नलाउने भाइ अब
माउ त पाल्दा राम्रै हो आमा होइन, ठिकै थियो त, तपाईँहरूलाई थापेकै थियो त हौ आमा माउले। अनि
होइन, अब यिनीहरू अलिक सानो सानो भयो अनि नपाल्ने,
मासेर अब अर्को लाउने कि बिरुवा
बिरुवाको लाउने भन्ने विचार भयो नि भाइ।
पोसिनु त लाग्छ आमा, पोस्याउनु त। तर अब यस्तै क्या अहिले फेरि दबाई पनि पाउँदैन नि त माउको, राम्रो पनि होइन त्यस्तो दबाई लगाएर त्यो सुई सङ्गिनी सुई पाउँछ नि त पहिले त। अब त्यो चाहिँ धेर सरकारले पशुहरूलाई युज गरो भनेर चाहिँ लगायो भनेर चाहिँ अब बन्द गरेको सङ्गिनी सुई। अब त्यसले चाहिँ के पनि हुँदो रहेछ भने हामीलाई पनि यो लेटाङ नगरपालिकाले तालिममा बोलाएको छ र गएको थियौँ आमा।
त्यस्तोमा
अनि के हुन्छ सङ्गिनी सुई अचेल किन पाउँदैन भनेर हामीले क्वेसन गर्दा चाहिँ धेरै जसो चाहिँ छोरा मान्छे छोरी मान्छे चाहिँ बाँझोपन आयो अरे क्या आमा। बाँझोपनले गर्दाखेरि चाहिँ अहिले त्यो सुई पाउँदैन रहेछ। अब त्यो सुई चाहिँ कसैले बेच्यो भने पनि कारवाही गर्दो रहेछ क्या आमा।
त्यही त नि, अलिअलि फेरिन्छ, खोजिहाल्छ, साह्रो पऱ्यो भाइ।
लु आमा बसौँ, लु नाना फुटाउनु चिसो खाउँ। कसैले ल्याइदिनु पऱ्यो नि त मेरो नाना र मेरो आमालाई माया गर्नुहुन्छ।
तर तपाईँको दाजु त साह्रो साह्रो छ, तपाईँको दाजु साह्रो साह्रो हुनुहुन्छ।
दाजु हिँडिराख्नु भयो क्या।
बिरामी 6000 7000 पनि बन्छ।
लाज लाग्यो।
कसको भिडियो हो?
यहीँ बस्नु पऱ्यो म पनि।
मलाई त नबनाउनु है, बहिनीले बनाउनु भएको।
अलिकति बन्झाक्री जस्तोहरू चाहिँ सस्तो पर्छ फेरि, 4000 3000 3500 2000 पनि पाउँछ आमा।
हैत्तेरी।
अस्ति 1500मा पनि बेच्यौँ एउटा बुच्चा, तर त्यसले बिचरा यहाँ आर्मी क्याम्पसम्म आउँदाखेरि दम तोडेछ, मरो।
ल।
अनि भनेको हामीले त नलानु, यो पाठा मर्छ, सस्तो छ सस्तो छ, के गर्नुहुन्छ भन्दाखेरि लान्छु म बचाउँछु, हुन्छ म बचाउँछु भन्यो क्या आमा।
आमा म भाइ यहाँ बस्नु न।
अनि पहिले पनि यस्तै लगेको मैले 30,000मा बेचेको सुँगुर, एउटा सुँगुर भनौँ अनि होला नि त भनेर मैले पनि लु लानु, तर मऱ्यो भने लागे पागे बुढियाको दोष, मलाई केही नभन्नु भन्दा लान्छु भन्यो। दुई पठाएको आर्मी क्याम्प आइपुग्दाखेरि त पङ्चर भयो।
ए
अनि भाइ मरो भन्दै आएको त झन्डा त्यहाँ हेर्ने मान्छे यत्तिकै छ होइन, त्यो कुरा सुन्नेहरू। लु नाना मैले तपाईँलाई यो सुँगुर भनेर दिएको हो, तपाईँले 1500मा लानुभएको, मसँग गुनासो नगर्नु भनेपछि अनि 5000को बुच्चा थियो एउटा, 500 रुपियाँ छोडिदिएर अनि 4500मा दिइपठाएँ। त्यसको चाहिँ फेरि एउटा मात्रै दाना भएको क्या, आँडे
अँ,
के
आँडे त दिइपठाएँ,
अनि त्यो एउटा मात्रै भएको त कोही त बढ्छ अरे नि भाइ।
एउटा मात्रै भएको। अनि फोके हुन्छ नि आमा, त्यस्तो सुँगुर धेरै बढ्छ फेरि,
अँ, बढ्छ अरे, कोही बढ्दैन भन्छ, कोही
होइन बढ्छ। अपरेसन गर्नु चाहिँ अलिकति गाह्रो हो, 250 रुपियाँ लिने ठाउँमा 350 400 लिन्छ होइन, किनभने त्यसको डबल सिलाइ गर्नुपर्छ। भित्रपट्टिको उसको आन्द्राहरू चाहिँ यता आउँछ क्या, त्यो आँडे फोके भएकोपट्टि, अनि त्यो टाल्नुको लागि चाहिँ डबल सिलाइ पर्छ र त्यो सुँगुर चाहिँ गतिलो बढ्छ नि आमा,
बढ्छ भन्छ कसै कसै चाहिँ यो त आडेर छ बढेन भन्छ। ए भन्छ फेरि।
राम्रो बढ्छ आँडे सुँगुरहरू। अनि नाना यो सुँगुर चाहिँ कतिमा लानुपर्ने हौ?
तपाईँ आफै मिलाएर भन्नु। म त यहाँ त आफै भनेर
होइन आफै त आफै, म त ठुलो नाना ठुलो होला भनेर सोचेको थिएँ कि जोडी पाठा अब भुनी भुनी ल्याइदिउँ भने मलाई घाटा पर्छ होला दुइटा
होइन, दुईटा जोडी बुच्चा बुच्चा किन्नु पर्ने है।
बुच्चा बुच्चा
अनि दुईटा पनि आउँदै त भाइ बुच्चा बुच्चा
आमा भोलि भोलि दुइटा।
कहाँ आउँछ नि आमा, नाना कहाँ बुच्चा आउँछ त हौ।
हो र।
अनि बुच्चा पनि गतिलो गतिलो नाना र मै जस्तोहरू छ, अनि बुच्चा फेरि सानो सानो छैन, जङ्गु जङ्गु छ बुच्चा।
होइन, मलाई त्यस्तै चाहिएको, यो बेचेर बरु पैसा थपेर किन्नु पर्ने क्या।
अँ हो, त्यसो गर्नुभयो भने चाहिँ हुन्छ नाना। फेरि बुच्चा चाहिँ ल्याउनुहुन्छ भने एकदम मजा मजाको बुच्चाहरू छ होइन, मस्त मस्त चारो खाने पनि राम्रो छ, माउ पनि ठुलो डालिलो।
राम्रो खालको ल्याउनु क्या, ल्याउनु अलिक ठुलो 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 खालको ल्याउनु। भाइ कहाँ छ त्यो चाहिँ?
मेरै घरदेखि मुन्तिरपट्टि किनेको थिएँ, तर भोलि निकाल्नु जानुपर्ने नाना होइन। अब तपाईँहरू भ्याउने भए चाहिँ यसो टेम्पोमै आउँदा पनि हुन्छ ल्याउने तरिकाले। अब पहिले म चाहिँ के गर्छु भने पहिले आफ्नो माल देखाउने होइन आमा, अनि चित्त बुझ्यो बुझेन मन परायो भने अनि दाम काम यता गर्ने। तर अब यहाँ फकाइ फुलाइ गरेर ल म राम्रो राम्रो गतिलो गतिलो ल्याइदिन्छु भनेर चाहिँ म कहिले अगाडि सुँगुर पनि लाँदिनँ। सुँगुर किन्ने मान्छेलाई सुरुमा लगेर देखाउँछु, लु हिँड्नु भाइको घर पनि हेर्नुपर्छ बरु, त्यहीँदेखि तलतिर भाइको घरदेखि तलतिरपट्टि जाउँ, पाठा पनि हेरौँ, मन पऱ्यो भने अनि ठ्याक्क पाठा दुइटा ल्याउने, यो सुँगुर दाम काम गर्ने अनि लाने।
भाइ को भाइ तपाईँ?
ए मैले
अँ अँ मेरो घर
तपाईँको घर?
पहिला यिनीहरू लानु न नि, पाँच पर्ने छ क्या।
क्या होइन, कुन यो दुइटा अर्को पनि त्यो अँधेरीहरू पनि लानु।
अरू
त्यो त नि ठहरे, त्यो त कहाँ बिक्री हुँदैन हौ नाना त्यो त हौ।
अनि हिरोनीहरू पनि लानु नि, हिरो लानु
अनि हिरोनी पनि अहिले सुपर स्टार भयो पो, राम्रो भयो।
भएन, हुनु पर्दैन क्या।
होइन लानु त सबै पनि बग्दिन्छ कि नाना, तर अहिले के छ भन्नुहुन्छ भने अब भाइले चाहिँ ठगो भन्नुहुन्छ होला। गर्मी महिनामा
तिनीहरू अलिक लानु।
सुन्नु, गर्मी महिनामा यो खालको सुँगुर त्यति चल्दैन आमा। जाडो महिनामा चाहिँ मान्छेलाई पाठा जोगाउनु गाह्रो हुन्छ, अनि हुरुरे सुँगुरहरू लान्छ किनेर होइन ठुलो। अब अहिले चाहिँ गर्मी महिनामा चाहिँ पाठा हलहली बढिहाल्छ, चारो मजाले खानु पायो भने, अनि मर्ने सम्भावना पनि हुँदैन।
अँ।
त्यो भएर अहिले चाहिँ सानै पाठाहरू बढी लान्छ क्या नाना। अब यो त अनि कहाँ अनि अनुहार र दनुहारको छ, अनि कसरी लान्छ यसलाई त हौ।
पम्चर भयो भने होइन।
पम्चर त हुँदैन नाना, यो त पम्चर त हुँदैन कि उकाली ओह्रालो खुरुरो कुद्छ होइन, कम्पु कराते खेल्ने जस्तो खालको सुँगुरले। कति दुईवटा पाल्नुहुन्छ?
दुईटा भनेको भाइ।
यसो गर्नु, हिँड्नु होइन, पाठा हेर्नु, अनि पाठा हेरेर दाम काम यो गरौँ। तपाईँले तर यो भोलि र पर्सिसम्म चाहिँ पालिदिनु पऱ्यो। सोमबारको दिन मात्रै झिक्छु, आइतबार बेलुका निकाल्छु। यो दुईवटा पाठा लिएर यहाँ घरमा एकातिर बाँधेर पालिराख्नु। पाठा चाहिँ मजा मजाको छ नाना, डालिलो डालिलो।
अर्को हप्तामा ल्याउने अरे क्या?
अर्को हप्तामा ल्याउने।
यो हप्ता है।
अनि अर्को हप्तासम्म पालिदिँदैन नि त उहाँ फेरि, त्यो मजाको छ क्या नाना पाठा।
अहिले त पैसा छैन नि त नि, मेरो पनि पैसा
अनि यो तिनवटा लाँदा त लगभग हुन्छ होला नि त बराबर।
मेरो होइन त, मेरो त एउटा मात्रै हो।
ए कुन चाहिँ हो त तपाईँको?
आमाको
ए आमाको चाहिँ हिरोनीहरू हो।
बढेन क्या नि।
आयो त्यही भएर आमा बोल्दैन।
नहाँसिदिनु है, आमालाई नहाँस्नु है।
ल ल होइन यस्तो नाना, पाठा मन पऱ्यो भने त नि यसो गर्नु नि त, तपाईँ ल्याएर राखिराख्नु। तपाईँको एउटाको लागि त अनि अलिकति धेर थप्नु पर्दैन हौ, 2-3 हजार थप्दा भइहाल्यो त, 3-4 हजार थपिदिनु।
होइन, म चाहिँ यो बेचेर अर्को हप्तातिर ल्याउनु पर्यो, अर्को शनिबारतिर भनेको क्या।
अब हुन्छ अर्को शनिबारै ल्याउँदा पनि तपाईँले पाठा कस्तो ल्याउनुहुन्छ, यहाँ चाहिँ राम्रो छ। अनि माउ पाल्ने भने माउ पाल्ने त्यसकै जोडी छ, जम्मा 5वटा 6वटा ब्याएको थियो होइन, 6वटामा एउटा मऱ्यो, 5वटा छ बाँकी। 5वटामा माउ पाल्ने खालको भुँडी पनि मजाको छ, त्यसकै पाठा दुईवटा भुँडी 3टा बुच्चा हो। मैले 3टा बुच्चा र एउटा भुँडी चाहिँ किनेको छु ठुल्ठुलो, अनि एउटा अलिक अलिक सेक सानो छ भुँडी, उनीहरूले पनि राख्ने त्यो चाहिँ माउ पाल्ने भने त्यो लिएर पाल्दा पनि हुन्छ आमा,
हुन्छ नि त्यो त माउ
नत्र हेर्नु हिँड्नु।
पनि राम्रो छ भने त, ठुलो छ भने।
भाइ माउ चाहिँ कस्तो ठुलो छ
माउ भन्दैछु तपाईँ र म जस्तै छ, ठुलो डालिलो छ क्या माउ नै, तर अलिक रिसा रिसा छ त्यो होइन, मेरै आमा जस्तो छ क्या। मेरो आमा रिसा चाहिँ रिसा, त्यो उसको नाकमा झिङ्गा अड्यो भने नाकै भाँचिने भयो,
भाइ?
त्यस्तै खालको छ माउ चाहिँ। तर पाठापछि आफूले सुमसुम्याउने होइन, चलाउने कनाउने खेलाइदिइराख्ने गरेर भन्दा त्यत्तिकै पनि उयो भइहाल्छ नि पाठा माउ त।
अब म त पहिले राखेर खेलाउँछु।
अँ,
कति दिन त नाना अनि तपाईँको लागि
त्यो तपाईँ आफै विचार गरेर है, म छोड्दिनँ भाइ, जहिले तपाईँले घाटा पार्नुहुन्न नि त। अन्त त्यही भएर
घाटो त पारेको छुइनँ, पहिले पनि मैले नाफा पनि बनाएको छुइनँ, नाफा पनि कमाएको छुइनँ कि नाना। अब यो सुँगुर कति दिएर लानु मलाई नै समस्या भयो क्या।
तपाईँ आफै हेरेर लानु, केही भन्दिनँ म।
म त ठुलो सुँगुर होला भने
सानो छ क्या बा, तिनटै लानुहुन्छ तपाईँले बेच्नुहुन्छ भनेर क्या।
ठुलो त त्यस्तै छ है भाइ। अब
यो पनि
बेच्नु त बेच्छु आमा, हेर्नु सिधा सिधी भन्दाखेरि यो सुँगुर भनेको तपाईँको लग्यो भने यहाँ त लेटाङ नगरपालिकामा यो सुँगुर बेच्यो भने त मलाई मार्दैन फेरि,
बालबेलले पनि लान्छ नि त। कसरी मार्छ कि?
बढ्दैन भनेर लाँदैन क्या नाना। अनि बिचराहरूले चारो घिचाएको घिचा गर्छ, घिचाए अनुसारको बढ्दैन भन्दा रिसाउँदैन। यो भनेको त लेटाङदेखि बाहिर, लेटाङ नगरपालिकादेखि पनि बाहिर खेलाउनु पऱ्यो यसलाई।
अनि तपाईँ व्यापारीलाई त जहाँ गए पनि चिन्दैन त नि।
अनि 2 हप्ता जति नगएपछि अनि कसरी चिन्छ त हौ?
कसरी चिन्दैन? जहिले तहिले तपाईँले व्यापारी चिन्दैन।
होइन ए सुन्नु न नाना, लगेर जिम्मा लगाइदिने हो, साथीभाइहरूले बेच है ल्याएको छु यो भनेर दिएपछि उनीहरूले बेच्छ क्या। अब यहीँ बेच्छ भने त यहीँ लेटाङको मान्छे कस्तो खालको पाठा ल्याइदिन्छ भनेर ग्याङ ग्याङ गर्नु थालिहाल्छ नि मलाई। त्यो हो। अब आमाको पाठा चाहिँ कति दिने त अनि
मेरो त खोइ बन्झाक्री हो, नौै बन्झाक्री हो।
भन्नु त लु आमा।
अब खोइ कुन त हौ भाइको त अलिक दिनपछि आउनु होला अलिक।
अँ तपाईँको चाहिँ अलिक दिन पाल्नु त अलिक चिल्लो होस् कि।
अँ,
नानाको चाहिँ कति दिने भन्नु त? 9,000 दिन्छु ल नाना,
हुन्छ।
9,000 दिन्छु। अब बेच्यो भने 10-11 हजारमा बिक्री हुन्छ होला। यहाँबाट हेलिकप्टर लाँदा घिच्दा ओर्दा त्यो पनि अब बराबर जस्तै हुन्छ कि, अब टेन्सन छैन। म चाहिँ ठुल्ठुलो सुँगुर काट्ने होला भनेर खुसी हुँदै आएको त।
खोइ अब त्यस्तै छ के
अब ठुलो पारेर तपाईँ
पाठा ल्याउनु हुन्छ भने चाहिँ हिँड्नु अहिले नाना, मजा मलाई पैसा 2-4 दिनपछि दिँदा पनि हुन्छ क्या।
अहिले तत्काल पैसा छैन।
10 होइन 10-15 दिन 20 दिनपछि लु है भाइ अहिले छैन भने म के तपाईँहरूलाई जबरजस्ती माग्छु त पैसा। तर साह्रो राम्रो राम्रो पाठा छ आमा, फाइनली अब चाहिँ नानाकोमा अब सानो सुँगुर चाहिँ रहेछ।
राम्रै छ।
अब त्यो सुँगुर लगेर उहाँलाई पाठा लगाइदिनु पर्ने भएर अब हामी पाठा लिएर सुँगुर लिनु फेरि जाँदैतिर जाँदैछौँ साथीहरू। अहिले चाहिँ अब हामी ठ्याक्क मिना बहिनीकोमा चमाचम beautiful lovely lovely super hit super hit खजना त्यहाँ किनेको चारवटा होइन। अब अहिले दुईवटा पाठा चाहिँ जाँदै नाना लगाइदिनुको लागि अब जाँताले जाँते पाठा लिँदै हामी जाँदैछौँ साथीहरू। पाठा फेरि यति मजा मजाको छ, यति राम्रो राम्रो छ, यति दामी दामी छ। राम्रो पाठा चाहिँ मलाई पनि फेरि आफ्नै मान्छेहरूले पालोस् भन्ने पनि हुन्छ, हुन्छ सबैजना आफ्नै आफ्नै हो। त्यो पनि राम्रो छ पाठा। त्यो भएर त्यो पाठा चाहिँ सर्लक्क नानालाई लगाउनु लागि हामी 17 सिटी हेलिकप्टर लिएर पाठा भएको घरमा वाटङटङ जाँदैछौँ होइन। मिना बहिनी चाहिँ घरमा छ कि छैन हेर्नै पर्ने हुन्छ। भर्सक मिना बहिनी अब बा आफ्नो माइततिर कमलपुरतिर पो गयो कि होइन, ढोका त बन्द छ। अब हेर्नै पर्यो, अब नत्र झिक्नुपर्छ हामीले पाठा। मिना बुनु, मिना बहिनी छैन जस्तो छ। अब बोरा सोरा झिकेर बरु आफै बोरामा लाउनु पर्छ पाठा। डर लाग्दैछ पाठा चाहिँ अलिकति टोक्छ जस्तो पनि लाग्छ माउले। दुईवटा पाठा अट्छ त यसमा, अट्छ होला। अट्नु चाहिँ मिना बोनु छैन, कहाँ गयो त मिना बहिनी? ल साथीहरू, पाठा चाहिँ यहाँनिर छ है। माउ पनि यस्तो मजाको छ। ल पाठाहरू हेर्नु होला साथीहरू, यस्तो मजा मजाको बड्का बड्का पाठाहरू छ। हेर्नु न, चमाचम ब्युटिफुल। माउ चाहिँ अघि पनि मैले भनेको थिएँ तपाईँहरूलाई, छुट्टी छुट्टी छ है, टोक्नै खोज्छ माउले। अब के गर्नु, अब यसको पाठा लाने त मन थिएन, व्यवसाय हो होइन, लानु पर्यो। ल साथीहरू, अब पाठा चाहिँ कसरी उठाउने भाइ यार, कसरी पक्रिन्छ जस्तो। अब काट्ने सुँगुर झिकेर साट्ने सुँगुर पाठाहरू लिएर चाहिँ अब आमाकोमा हामी 17 सिटी हेलिकप्टर लिएर नाना लगाइदिनको लागि ल्याइसकेको छौँ है साथीहरू। सिटी हेलिकप्टर पनि हामीले भित्रै हुनुपर्ने हुन्छ, यहीँ रोकौँ होला 17 सिटी हेलिकप्टर। आइया हो लाग्यो मेरो नाना पाठा ल्याइदिएर आयो। होइन अब कमलपुर जानुभन्दा अगाडि यतै बरु ल्याइदिउँ, अनि त्यहाँदेखि लगौँ भनेर। पहिले त्यो झिकौँ होला नि नाना, पहिले झिकौँ भाइ। यसलाई चाहिँ यता शीतलमा राखौँ कि, अनि त्यसलाई पहिले झिकौँ, अनि त्यसलाई झिकेर चाहिँ ल ल साथीहरू, हजुरहरूलाई पनि पाठा चाहियो भने र काट्ने सुँगुर बेच्दैछ भने लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई सम्झनु होला। यी हजुरहरूलाई हामीले घर घरमा सर्भिस पनि दिन्छौँ र काट्ने सुँगुर पनि झिक्दाखेरि पाठा पनि ल्याइदिन्छौँ। हजुरहरूलाई हाम्रो सर्भिस कस्तो लाग्छ कमेन्ट गरिदिनु होला साथीहरू। अब हामी चाहिँ काट्ने सुँगुर झिक्नुको लागि हाम्रो गरी खाने भाँडा भनेको चाहिँ यो बोरा हो होइन। यो बोरामा चाहिँ हाम्रो हँसमुख भाइले खेल देखाउँछ, कसरी छिराउँछ त यो बोरा। निस्किँदैन छैन, अब निस्किँदैन। ल अब क्यामेराम्यान चाहिँ म हुनु पऱ्यो, हँसमुख भाइ चाहिँ अब भित्र छिर्दैछ पाठा निकाल्नु, बोरभित्र अब पस्दैछ हाम्रो हँसमुख भाइ। अब हजुरहरूले पनि सुँगुरहरू निकाल्नु पर्यो भने यहाँ हेर्नु होला, सुँगुर कसरी झिक्ने तरिका हेर्नु होला। सर्लक्क स्वात्तै स्वात्तै छिटो हो, अलिकति हो, अपुङ्गो लाग्यो, अपुङ्गो लाग्यो, मलाई पनि लाग्यो, अपुङ्गो लाग्यो। ल ल ल माछा परिसक्यो चालको, अब गाह्रो छ, अपुङ्गो लागिसक्यो साथीहरू जिउमा। अब सुँगुरको गु के समय हिँडेको भन्छ, यही गुमा छ पैसा साथीहरू, थाहा छैन के गर्नु, गाह्रो छ। जगटा अहिले झिकाउला दुमो पर्खिनु नाना, यसको जगटा यो नबढ्ने क्रियाको दुमो पनि के झिक्नु र हौ। ल छिरा भाइ, छिरा छिरा उतापट्टि बस। अरे के भयो, कता अड्क्यो? ल अब यसको दुमो अलिकति झिकिदिन्छु म।
लु परै लगाइदिन्छु दुमो। यो चाहिँ साथीहरू अब दुमो अलिकति झिक्नुपर्छ, यो गाउँघरमा चलिआएको होइन, फेरि बुत्तिन्छ अरे। अब यसको दुमो चाहिँ यसको निधारमा लगाइदिनु भन्छ कसैले चाहिँ होइन। भाइ पाठा खोल्दा यहाँ पुवाल छैन नि नानी होइन, त्यहाँनिर पुवाल छैन नि पर।
हजुर छैन
ल यसको निधारमा लगाइदिनु पर्यो ट्याप ट्यापी।
भाइ, लगाइदिनु तपाईँ, लगाइदिनु।
अब होइन पाठा पहिले देखाऊँ न अब नानालाई, पाठा कत्रो कत्रो छ भनेर।
पाठा त्यसलाई
आमालाई पनि हेर्नु मन लागिसक्यो होला पाठा होइन। लु लु हेर्नु आमा, पाठा कत्रो कत्रो छ, देख्नुभयो नि,
देखेँ नि हौ।
देख्नुभयो नि आमा होइन। यसको माउ कत्रो छ यहाँ भिडियोमै छ, अहिले म देखाइदिन्छु। यसको दाना दुनी यसको ठिक छ, यो पक्रिनु भाइ। अब त हेर्नु दिँदैन होइन। यसको चाहिँ एउटा मात्रै छ क्या हो, तर दुइटै छ, दुइटै छ। ल आइज भाइ यता ल्याइदे, यहाँ लगाइदिउँ। ल यो पाठा चाहिँ सर्लक्क 6 महिनामा धेरको होइन, 50,000को चाहिँ होस्, मेरो चेलीलाई आशीर्वाद लागोस्, 50,000मा बेच्ने होस्। मजा मजाको छ पाठा नाना, राम्ररी चारो पानी गर्नु होला। हो यस्तै खुवाउनु सानोमा चाहिँ, अलिक ठुलो हुँदै गएपछि वनस्पति। ए लु नाना उताबाट छिर्छ क्या हो, उताबाट।
हजुर ओहो भाइ बनाउनु पर्यो
सानोमा चाहिँ अब अलिकति मिठो मिठो खिचाउनु होला, अलिक ठुलो भएपछि वनस्पति खिचाउँदाखेरि मजाले चमाचम हुन्छ। यसकै अब जोडी थियो आमा भुनी, यसको जोडी मजाको भुनी थियो। अब तपाईँले अब ल्याइदिउँ अप्ठ्यारो।
के गर्नु त, यहाँ झाँक्रीहरू छ।
यो वन झाँक्रीहरूलाई दिइपठाउनु, नत्र 5,000 बढाइदिन्छु। ल आमा, 5,000 बढाइदिन्छु, यो वन झाँक्री पनि लगाइदिन्छु नि त।
तपाईँलाई हुन्छ, अलिकति माउसँग एक टेम्पो भरियोस्, माउहरूसँग।
सुइनेर छ भाइ,
हुन्छ त्यसो भने पछि काट्ने नि बनाउँदा पनि हुन्छ। जा त भाइ यता तान्दे।
माउहरूसँग
पनि जाँदा
एउटा टेम्पो भरि भरेर लानु।
ल नाना ल ल,
भाइ।
ओहो निस्किने भयो।
अनि
लौ लौ लौ,
त्यसलाई त के लजायो भने त लु तान तान त्यसलाई हो, अलिकति उठाइदियो भाइ माथि। हो त कुन चाहिँ झार्नु पर्ने रहेछ एउटा हो। नाना त्यहाँ दोरी छ नि, दोरी छ भने दिन त बाँधिदिन्छ भाइले।
झारे त
उयो सुँगुर पाठालाई होस् भाइ, म बाँध्छु।
होइन हौ, ऊ यहाँ चाहिँ त्यहाँ त्यहाँ। ल
कोराउनु त चाहिन्छ त गर्दै।
ल हेर्नु त कस्तो मजा मजा पाठा। साथीहरू हजुरहरूलाई पनि चाहियो भने लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई चमाचम सम्झिनु होला। हामी सरर काट्ने सुँगुर पनि लिन आउँछौँ र पाठा बिरुवा पनि हजुरहरूलाई लगाइदिन्छौँ है। लरक लरक परेको पुरै युकेआरले भिड्ने खालको छ नि हौ केटोहरू त। कस्तो छ हौ आमा, ठिक छ कि छैन पाठा?
ठिक छ हौ, ठिक छ छोरो,
राम्रो छ नि होइन आमा?
एकदम गतिलो छ, राम्रो छ।
चित्त बुझ्यो नि आमालाई पनि।
बुझो बुझो।
ल म आमालाई त्यस्तो ठग्दिनँ पनि त।
के गर्नु?
ल साथीहरू अब आजको भ्लग चाहिँ लगभग लगभग टुङ्गिएको छ होइन। यहाँ हाम्रो नाना आमाहरूसँग पनि अब बिदा माग्नु पर्यो। लु लाग्छौँ ल आमा, म लागेँ, नाना लागेँ ल। ल अब नाना र आमाहरूलाई पनि बिदा मागिसक्यो भने अब हाम्रो 17 सिटी हेलिकप्टर डन्डनाएर उडाएर जानुपर्ने है। तर अब हाम्रो यो हेलिकप्टरको सिसा पनि झर्ला झर्ला जस्तो हुँदो रहेछ, एउटा हातले समाउनु पर्ने सिसालाई होइन। अब एयर कन्डिसन भनेर तपाईँहरूलाई मैले अस्ति पनि सुनाइसकेको थिएँ है। अब अगाडिबाट एयर कन्डिसन भएन भने यता पछाडिबाट पनि एयर कन्डिसन राम्रो आउँछ है, पुरै यस्तो छ है। यो चाहिँ अब हामीले स्पेसली सुँगुरै बोक्नुको लागि बनाएको यो हेलिकप्टर हो होइन। अब जे जस्तो भए पनि सुख दुःखमा साथ दिएको छ यो हेलिकप्टरले, बाटो बाटोमा बिग्रिँदैन। त स्कुटी चाहिँ अघि मैले भनिहालेँ तपाईँहरूलाई, ठाउँ ठाउँमा चाहिँ त्यो अब कोमामा जान्छ र त्यसलाई बौराउनु पर्छ, ठेल्दै पनि स्टार्ट गर्नुपर्ने हुन्छ है। अब व्यवसाय गर्नु गाह्रो छ साथीहरू। अब यही हो हाम्रो 17 सिटी हेलिकप्टर। अब हेलिकप्टर लिएर आजको भ्लग चाहिँ हजुरहरूलाई यहीँ टुङ्ग्याउँछु है। राम्ररी हेरिदिनु होला मेरो भिडियोहरू, सब्सक्राइब पनि गरिदिनु होला हजुरहरूले। ल यति भन्दै आजलाई bye bye, thank you so much, I love you.